Take a bitch, nigga, show no mercy.
ल केटा हो, भात यहाँ छानिदिने अब चट्ट पारामा मासु भात।
Do the pussy bitch dirty. She like sexy, why you hurt me?
के गर्छ सम्झी? Yo guys, what is up? Welcome back to Dipu Vlogs. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु।
फिट छु, फाइन छु। अनि बाइकमा चाहिँ यहाँनिर यस्तो यस्तो चिज छ, यो
ऊ बोकेन चस्मा।
के हो,
यो के हो यो?
वास्तै छैन यहाँ।
उयो
यसरी यसरी यस्तो यस्तो चिज तानिरहेको छ, यो चिज हेर्नु पर्दैन। वास गर्ने मान्छे के हेरेको थियो कहाँ?
मैले आफै वास गरेँ हिजो यहाँ।
यहीँ घरमै धोएको।
तैँले वास गर्दाखेरि यो किन नहेर्नु? यसैले गर्दाखेरि आफ्नो अब आइसकेपछि यो सबै काटेर फाल्नुपर्छ। यो टुक्रा टुक्रा यो ग्राफिकहरू सबै निस्किरहेको छ यसरी।
ल गएँ म, बाई बाई। ल गएँ म, बाई बाई। ल केटा हो, आज चाहिँ म धादिङ जान लागेको हो। आज चाहिँ धादिङ चल्दैछ केटा हो। मेरै गाउँघर हो धादिङ चाहिँ, तर घुम्ने ठाउँ चाहिँ धादिङमा बबाल रहेछ कि। आज टिका लाउने दिन खै को को मर्या हो, अब ऊ अब मैले नचिन्ने मान्छे मर्या क्या, अब खै को को हो, अब बाबाको भन्यो, काकाको भन्यो, को को भन्यो, अनि उहाँहरू मर्नु भएछ। अनि उहाँहरूले गर्दा हामीले टिका लगाउन नपाउने होइन त। कस्तो रीतिरिवाज यत्रो छ त यार, कस्तो काट्न पनि डराएको। ल यहाँ हाम्रो प्रेम सम्धि छ, प्रेम र म चल्दिन ला हो। मेरो बाइक यहाँ छ, यहाँ दाइको बाइक छ, रेन्टमा हो। अब यसले लिने भनेकै रेन्टमा हो।
कस्तो रेन्ट हो भनेर
यहाँ यो छ, बिहानदेखि बुट मागे मागे गरेर अब लास्टमा मेरै खुट्टामा आयो, के गर्नु। ल दाइ गएको, ल साथी गइदिए, ल बुटी चाहिन्छ। ल केटा हो, राइड सुरु भयो। अब 4 बजी हिँड्यो भने हामी अब भर्खर 4:30 भइसक्यो केटा हो। अनि सेफ राइड होइन, चट्ट लगाएर राम्रोसँग बाइक मेरो जिम्मा छ साथी है, बाइक आनन्दले है। हेलमेट पनि देखाएको तिमीलाई, राम्रो हेलमेट। दुइटै एक्सिडेन्ट आज चट्ट पारामा जाने हो। सम्धिज र म धादिङ चल्दिने हो, साथीको गाउँ जाने हो खासमा। ल सेफ राइड केटा हो है, राम्ररी जानुपर्छ, त्यही हो। आनन्दले चिलमा जानुपर्छ। राम भाइको घरमा गएर बस्छु आज म। राम लक्ष्मण के त्यो मसँग हिँडिरहन्थ्यो नि पहिला पहिला, त्यही साथीकोमा जाने हो। मेरो गाउँ नि त्यतै हो खासमा केटा हो, तर गाउँ गइँदैन होला सायद मेरो विचारमा। टिका सिका छैन होइन, अब यसो भेट्न चाहिँ गइन्छ। पेट्रोल हाल्न जानुपर्छ है। उसको एक्जेट चाहिँ बिग्रिएको थियो, त्यही भएर दाइको रेन्टमा लिएर हिँडिरह। त्यही हो, होप बाइक नबिग्रोस् भन्ने चाहन्छु म चाहिँ अब। हेलो
505।
हजुर ल दाइ, ह्याप्पी दसैँ। के साह्रो गोदाउँछ हौ यसले त रोडमा त, तर बाइक पुग्छ होला। यो बाइकले धोका त देखाएन होइन, धोका दिएको भने अहिले अहिले हो, तर जान्छ जस्तो लागिरहेको मलाई चाहिँ। होस् बाइक कहाँ बजाउँछ हरस सिटिटी। यो सम्धिले बाइक मायाले चलाउ, ए कस्तो साउन्ड यार। बाइक भन्ने चिज मायाले चलाउनुपर्छ क्या यार, कसरी चलाउँछ छाला सम्धि त। सो केटा हो है, हाम्रो चाहिँ जुटो सुटो परेर टिका लाउन पाइएन। अब टिका लाउने एकदम रहर थियो, सेतो टिका, तामाङ हो नि त म। अब जे भयो नि अब टिका चाहिँ मलाई सेतो लाउनु मन लाग्थ्यो। दाइ धार्के जाने कताबाट हो? धार्के यही है, यही हो। ओए त्यहाँ मुन सनसेट अहिले जाँदाखेरि भ्यू चाहिँ बवाल आउँछ जस्तो यार मलाई। त्यस मेरो केटा ह्याप्पी दसैँ मेरो केटाहरूलाई, मेरो गाइजहरूलाई, मेरो फ्यान्सहरूलाई, मेरो सब्सक्राइबर्सहरूलाई, सबलाई, साथीभाइ होइन, दिदी बहिनी दाजुभाइ सबलाई ह्याप्पी दसैँ मेरो तर्फबाट चाहिँ केटा हो। बाटो यस्तो खतरा खतरा भएपछि त जान पनि के साह्रो मजा आउँछ नि त। अनि धार्के हो, हस् धन्यवाद। ओए उयो माथिबाट ऱ्याम्प हान न। ए लभली लभली ओए ए ठाउँ त डेन्जर बवाल ठाउँ चाहिँ लभली यार ठाउँ त हुस्सु लगाएर छ चिसो। दामी है सम्झे, दामी है। ओए ओए मावा केही देख्दैन त। झन् यहाँ यस्तो छ होइन, धादिङमा झन् यस्तो बवाल हुन्छ केटा हो होइन, रैला हान्नुपर्छ जे होस्। यो चाहिँ नयाँ नयाँ बनाएको बाटो हो, नत्र यहाँको बाटो चाहिँ मलाई थाहा छैन, खै यहाँबाट कहाँ धार्के सार्के भएर जानुपर्छ अरे, त्यो त अब मलाई अलिक थाहा भएन। उता पहिला पहिला चाहिँ नौबिसीबाट जान्थ्यो नि त, अहिले चाहिँ यहाँबाट जाने हो। बवाल छ हौ अफरोड, यस्तो अफरोड आएको भयो त झन् यता। दाजु धार्के जाने कताबाट? तल हो ओह्रालो? ए हस्। सो केटा हो, मेरो आवाज कस्तो आइरहेछ I don't know है, एकदम सरी छ है नराम्रो आइरहेछ भने। के अरे आज चाहिँ म सोलो ट्राभल हाल्न थिएँ होइन, बाइक छ म छ, अलिअलि बाइकको ज्ञान छ, त्यो भएपछि के चाहियो र होइन, त्यो भएर त्यो सोलो ट्राभल हान्न लगाएको थिएँ। अनि सम्धीले ल मलाई पनि लग नि त सम्धि तिम्रो गाउँ भनेर भन्यो, अनि ल नि त हिँड नि त भनेर अनि चल्दै हो क्या हामी दुईजना। नत्र म त ल केटा हो, अहिले चाहिँ हामी धार्के पुग्यौँ है। अब यहाँबाट धादिङ त्यस्तै आधी घन्टा मात्रै छ, त्यसपछि केटाहरूलाई बोलाउनु पर्छ। त्यही हो केटा हो है त। यहाँ छ हाम्रो प्रेम सम्धि, उता छ बाइक एक्सेट 17 मोडल 18 मोडल केटा हो। के पो भ्लग
18 मोडल फेरि गफै बिटिहाने बिटिहाने चाहिँ 18 लास्ट रे, 18 लास्ट 19 गयो, 18 लास्ट गयो बिटिहाने गफ हाने 17को लास्ट हो यो।
18 हो, 18 लास्ट 18 हो। अँ भन्ने त 18 लास्ट त हो नि, 18 त 18 हो। सो केटा अब हामी मलेखुतिर लाग्दैछौँ, धार्के कटो गक्स सक्स लगाइरहेको छु अहिले चाहिँ म। त्यो उ त्यो भयो क्या, रोडमा त बिस्तारै कुदाउनु पर्ने है खासमा। यसलाई अघि भर्खर पानी छापिदिएको मैले, पर 8 लिटर पेट्रोल हालेर आएको, कति पुग्ने हो कति नपुग्ने हो थाहा छैन, माइलेज कति ठ्याक्कै दिन्छ थाहा छैन क्या मलाई, यसले त्यस्तै देला 12-13। ल केटा हो, धादिङ पुग्दा पुग्दै रात परिसक्यो, अलिक ढिला भयो, हामी निस्केकै ढिला थियो क्या, त्यही भएर बसहरू अलि ओभर बत्तेर आइरह, अलि सेफ कुदाउनु पर्छ है। त्यही केटा हो, रात पऱ्यो, मलाई राति फेरि यसरी हिँड्नै मन लाग्दैन कि, अफ के अरे ओइमा हाइवेतिर लास्ट डर लाग्छ मलाई हाइवेमा राति हिँड्न चाहिँ। मेन त आफ्नो भन्दा नि मैले केटाहरूको डर लाग्छ कि होइन, मेरो भरमा लिएर हिँडेको छु होइन, दसैँ छ, कहाँ पुग्यो पुग्यो थाहै छैन, बाटो थाहा नभए जस्तै ल्याङ हुन्छ क्या। तर माइलेज त डेन्जर दिएको यार बाइकलेमा, कसम भनेको राडा होइन। उहाँदेखि आयो होइन, सिधा पाइलाबाट धार्के हुँदै आयो आयो आयो, जाबु 2 लिटर खाएको भनेको पेट्रोल, अनि 2 लिटर नि खायो खाएन, 2 लिटर त खायो। ल केटा हो, मलेखु आइपुग्नु लाग्यो होला अब, अफरोडै अफरोड रहेछ, हात दुख्यो अरे, अब यति चलाएर हात दुख्यो। म अघिदेखि ब्याग बोकिरहेको छु, ब्याग नै बोक्न देखाएन हौ मैले त उसलाई।
बुढा फेरि हुन्छ
होइन होइन होइन, कहाँ यहाँको फेरिङको नट नै गएछ। ए
मैले तेरो सब हलिरहेको छ भनेर क्या मैले
त्यहाँ हेर केही भएन दादाको बाइक। अन गर न, नबटार है,
यस्तो हर्के सुधन।
ल
हे मामा मामा मेरो मामा कति प्यारो छ।
हिँड
えええええ。
हिँड हिँड। मामाले बोलाउँदै थियो, मामाले बोलाउँदै थियो के। सो केटा हो, राम भाइहरू चाहिँ यतै बाटोतिर भेट्छ अरे, यतै कतै बसिरहेको छ अरे, सिधै आउँदै गर, तर तिमीहरूले हामीलाई बाटोमै देख्छस् भनेर भन। त्यही भएर अहिले हामी जाँदैछौँ। के छ साथी, ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ ब्रो।
ल ह्याप्पी दसैँ केटा हो, ह्याप्पी दसैँ। ए 4 बजी हिँडेको हामी त बाइक, उसको त डिबी झऱ्यो, यहाँको फेरिङ झऱ्यो। ऊ दाइको बाइक के नगर्मी दाइको? अँ मैले त झिकेर अगाडि त्यहाँ मामाले फुइँ फुइँ सिटी बजाएर बोलाइरहेको थियो, ए भनेर हिँड्थ्यो। सो केटा हो, राम भाइहरू भेटिसक्यो हामीले। सो अहिले हामी राम भाइको घरतिर जाँदैछौँ, मासतिर। राम भाइको ठ्याक्कै तिम्रो हामी यहाँ बस्ने कहाँ हो अरे?
नला।
नलाङतिर है। मेरो चाहिँ गजुरी हो, तल्लै हो केटा हो। अनि अहिले चाहिँ राम भाइकोमा बस्न लाग्यो। अब आफ्नोमा टिका सिका छैन, त्यही पनि अनि किन जानु टाइपको के, अनि त्यही भएर केटाहरूसँग घुम्थ्यौँ यसपालि दसैँमा भनेर। ओहो चिसो चिसो हुन थाल्यो, टपमा रहेछ मासतिर।
बाइक त
यो भाइहरू मान्छे कामै हुँदैन है। यहाँ दाजु छ, दाजु कति बिस्तारै चलाउँदै हिँड्दा, भाइले बाइकै तताइदिएर मैले धुवै धुवा निकालिदियो।
हिरो हो, देखा दादालाई।
तातेर खै तलतिरबाट धुवा निस्किरह, तातेरै हो।
बुलट भयो क्या
यहाँ राम भाइ छ, यहाँ केटाहरू छन्।
सब्सक्राइबर अब बढ्यो।
मैले दाजुभाइमा भाइ साला चम्बु, दाइ साला सोझो। यो अनि हामी दुईजना केटाहरूलाई राखेर डट बाइकमा राखेर सजिलो हुन्छ नि त, त्यही भएर केटाहरूलाई राखेर हिँड्दा छौँ। केटाहरू पछाडि बिस्तारै आउँदैछन्। के हो झगडा परेछ, के भयो? त्यहाँ दसैँको बेला के झगडा गर्ने यार दाइहरू त होइन?
हामी एउटै हो नि त।
अँ काठमाडौँ काठमाडौँ काठमाडौँ, कुलेश्वर कुलेश्वर।
ओके।
अँ ओके ओके ल काटिदिन्छु म।
मेरो भ्लग मेरो चाहिँ
त्यहाँ कहाँ दसैँको बेला झगडा गरे?
ए त्यही हो हामी है।
खाएपछि लाग्छ
अँ लाग्यो। अँ ठिक ठिक ठिक।
लाग्छ भने जस्तै हो नि त। भन न, अब गाउँको भाइहरूलाई रिस उठ्दैन।
बवाल बवाल बवाल।
भाइ होइन
ए केही छैन केटा हो, केही छैन। हो हो अँ ल केटा हो, चल्दिएको है त।
भाइहरू हामी
ल ल ह्याप्पी दसैँ। तल दिपु भ्लग्स हेर न। अँ ल ल ल ल ल ह्याप्पी दसैँ केटा हो। ल सरर जानुपर्छ एकछिन रोकोमै, म खुट्टा टेक्दिनँ कि यता। ओइ केटा हो, ओइमा ध्वस्तै अफरोड रहेछ नि त यहाँ त केटा हो। ओ केटा हो, त्यो केटाहरू त्यहाँ माथि ज्या दसैँ रमाइलो मनाइरहेछन्। गाउँघरमा यस्तै हो फेरि। जस्तो लागिरह मलाई। ओ ओ
लास्ट तल पुग्नु पर्यो। को चिन्यो?
के हो साथी चिनेन?
चिने नि, तिमीलाई कुरेर बसेको म यार। थेत।
के छ ठिक छ?
ए बवाल,
कहाँ हो तिमी बस्ने?
म चाहिँ मामा घरै मेरो यही हो, आउनै पर्यो आज।
ए तलै होइन, अहिले आउँछौ होइन? ल केटा हो, गाउँघर आइपुग्यो आइपुग्यो आइपुग्यो।
आइपुग्यो है, आइपुग्यो।
यो चाहिँ लड हो अहिले भर्खर चिप्लोमा, यसको पछाडिबाट आउनु पर्ने रहेछ।
भिडियो थियो
यहाँ छ अनि
कन्टेन्ट हुन्थ्यो नि।
त्यो भ्लगमा हाल्ने क्लिपमा हाल्ने त्यो क्लिप
केटाहरू छन् यहाँ। कुन
त्यहाँ केटाहरू पड्काएर नि त। हरामीको छ भन्न त्यहाँ, हरामीको छ।
कसले पठाएको?
हराम त हो।
पाक मऱ्यो अहिले।
साउन्ड त मेरो खतरा आउँछ होला है।
ल केटा हो, भात याप छानिदिने अब चट्ट पारामा मासु भात। के कसो सम्झी ठिक होइन? उता अर्को हाम्रो साथी छ। ल अब चट्ट लगाएर भात खाने हो। डे वान है आज केटा हो। अब कहिले हाल्छ थाहा छैन मलाई। ल लसुन भाइ ल बस खा, कहाँ बसेर खान्छ त? सो केटा यतातिर त बाघ भालु नै आउँदो रहेछ।
एकचोटि त बाघ यहीँ आँगनमै आएर केटा हो भर्खर भने होइन, साँच्ची भने कि झुटो भने?
कस्तो रमाइलो झुकाउँछ होला तँलाई।
त्यो ब्रुनोलाई निकाल्दैन
किन भागेर भाग्छ?
हो र। ल सम्धि वाट्सअप, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल सम्धि र म चाहिँ जुटी हुन थालिसक्यो अब।